आज चाहिँ अलिअलि थोरै टपिकहरू के के रहिरहेछ हेर्नुपर्छ है। यो टिमवर्क भन्ने छ सुरुमै। टिमवर्क भनेको चाहिँ यो मान्छेहरूको ग्रुपमा गरेर काम गर्ने काम हो। त्यो इन्डिभिजुअली काम गर्दै गएर चाहिँ सधैँभरि सकिन्न होइन। अनि अफिसियल कामहरू हुन्छन्, तिनीहरू चाहिँ प्राय सबै यो टिममै गर्नुपर्ने हुन्छ अथवा टिममै गरिन्छ। यो टिमवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा कमन गोल हुन्छ अथवा सेयर्ड गोल हुन्छ। त्यो सेयर्ड गोललाई चाहिँ एचिभ गर्ने टार्गेट हुन्छ। इन्डिभिजुअलहरू मिलेर आफ्नो गोलको लागि भन्दा पनि अफिसको अथवा अर्गनाइजेसनको गोललाई एचिभ गर्नको लागि चाहिँ गर्ने काम, त्यो भनेको टिमवर्क हो। मानिलिउँ कुनै एउटा प्लान चलाउनु छ भने त्यो प्लान चलाउनको लागि चाहिँ सबै किसिमका वर्कर्सहरू चाहिन्छन्। त्यसमा तल्लो लेभलको हेल्परदेखि लिएर माथिल्लो लेभलको प्रोजेक्ट म्यानेजरसम्म सबैको चाहिँ इक्वल इन्डिभिजुअल रोल हुन्छ। एउटा ट्र्याक्टर ड्राइभरको पनि एकदमै इम्पोर्टेन्ट रोल हुन्छ भने एउटा प्रोजेक्टमा काम गर्ने इलेक्ट्रिसियनको पनि उत्तिकै रोल हुन्छ। भने पछाडि सबैजनाको रोल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र यसमा मेन कुरा भनेको चाहिँ त्यो सबैजनाको टिम इफोर्टले नै रिजल्ट आउने हो। त्यही कुरा गरेको छ। टिमवर्क चाहिँ हुनु पर्यो होइन। Together every one achieve goal भन्छ नि, सबैजना मिलेर वर्क गरेर गर्ने वर्क नै टिम। टिमवर्क is collect सबैको सेयर्ड गोल, साझा उद्देश्य अथवा अब्जेक्टिभलाई चाहिँ फुलफिल गर्नको निम्ति गर्ने इफोर्ट भनेकै टिमवर्क हो। And it involves cooperation कुरा जनाउँछ यसमा। कम्युनिकेसन्सको कुरा जनाउँछ। कोअपरेसन भनेको व्यक्तिहरूको बिचमा अथवा पार्टिजहरूको बिचमा हुने चाहिँ यो साझा मिलेर काम गर्नेलाई कोअपरेट गर्ने भन्छ। अर्को कम्युनिकेसन्स भनेको सञ्चारको कुरा गरेको यसले पार्टी पार्टी अथवा व्यक्ति व्यक्तिको बिचमा सञ्चार गर्ने। जस्तो तपाईँ एउटा रोलमा हुनुहुन्छ, सुपरभाइजर तपाईँ हुनुहुन्छ भने अर्को साथी चाहिँ इलेक्ट्रिसियन छ, अर्को साथी चाहिँ ट्र्याक्टर ड्राइभर छ, अर्को साथी चाहिँ सर्टेन अपरेटर होला कुनै प्लान्टको, अथवा अर्को चाहिँ एक्सकाभेटर चाहिँ अपरेटर होला। Standing of task at hand भनेको चाहिँ यो यिनीहरूको भएको हुन्छ। ट्र्याक्टरको ड्राइभरले पनि त्यही प्रोजेक्टलाई कम्प्लिट गर्न गइरहेको हुन्छ अनि प्रोजेक्ट म्यानेजर पनि त्यही प्रोजेक्टलाई फुलफिल गर्नको निम्ति काम गरिरहेको हुन्छ। सो टिमवर्क भनेको चाहिँ हातको औँला जस्तो भन्छ कि होइन, हातको पाँचवटा औँलाले हत्केलालाई सपोर्ट गरेको हुन्छन् अथवा त्यसरी टुगेदरमा काम गरेको हुन्छ। र त्यसरी नै यो टिमवर्कमा पनि सबैजनाले मिलेर छुट्टै छुट्टै रोल हुन्छ तर गोल चाहिँ एउटा हुन्छ। त्यो चाहिँ teamwork. Perspective, teamwork can lead to more effective and efficient outcomes working in. अब छुट्टा छुट्टै काम गर्न थाल्यो भने त्यसले त्यति इफेक्टिभ इफिसियन्ट दिँदैन। त्यो छुट्टा छुट्टै काम गर्न खोज्ने चाहिँ हुन्छ। किन हुन्छ भन्दाखेरि व्यक्तिलाई चाहिँ अब अलिकति मलाई मात्रै थाहा छ भन्ने हिसाबले अगाडि बढेको हुन्छ नि त। सो त्यसरी छुट्टा छुट्टै गर्न खोज्छन्। त्यो छुट्टा छुट्टै गर्न खोज्नु भनेको चाहिँ त्यति इफेक्टिभ रिजल्ट आउँदैन। त्यसले कतिपय कामहरूलाई डुप्लिकेसन गराइरहेको हुन्छ। एउटा व्यक्तिले गरेको काम फेरि अर्को व्यक्तिले गरिरहेको हुन्छ भने अर्को त्यसले चाहिँ सही डिरेक्सन दिइरहेको हुन्न। र त्यसले चाहिँ इन्डिभिजुअल काम गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो इन्डिभिजुअल नआउँदाखेरिको एब्सेन्समा चाहिँ प्रोजेक्टलाई धेरै ह्याम्पर गर्न सक्छ। तर टिमवर्क भयो भने चाहिँ के हुन्छ भने तपाईँ एकजना एब्सेन्टिज हुनुभयो भने पनि प्रोजेक्ट चाहिँ ओभरअल राम्रोसँग लर्न अगाडि बढ्न सक्ने। त्यो सबैजनालाई गोलको बारेमा थाहा छ, सबैजनालाई प्रोसेसको बारेमा थाहा हुन्छ। सो त्यसरी चाहिँ बेटर कम्युनिकेसन्स हुन्छ। त्यसरी जस्तो उसले के गरेको काम अरूलाई कम्युनिकेसन। त्यो teamwork is a process of working collaboratively with a group of people to achieve specific goal होइन। अनि it involves the combined effort of individual members who bring their unique knowledge and skills to the table होइन। छुट्टा छुट्टै नलेज, छुट्टा छुट्टै स्किल लिएर आउँछन्। त्यही भएर चाहिँ यो अगाडि बढ्न सक्छ। अब बेनिफिट्स अफ टिमवर्क चाहिँ के छ त भन्दाखेरि चाहिँ टिमवर्कले कल्टिभेट्स the effective कम्युनिकेसन्सलाई कल्टिभेट गरिरहेको हुन्छ होइन, राम्रो सञ्चार। टिमवर्कमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो Effective teamwork in a workplace start with the solid communication in order to work together, whether when identity or working on a new project, you need to communicate to get cohesion and clear goal. यो राम्रो कम्युनिकेसन्सहरू कल्टिभेट गरिरहेको हुन्छ टिमवर्क भइसके पछाडि। अर्को ब्रेन स्टर्मिङ गरिरहेको हुन्छ। जस्तो तपाईँसँग कुनै आइडियाहरू छ भने त्यो आइडियालाई जेनेरेट गर्ने काम गरिरहेको हुन्छ टिमवर्कले। के भन्नु हो? क्वेसन के सोध्छ भन्न खोज्नु होला कि what the teamwork and what are its benefits भनेर क्वेसन सोध्न सक्छ। टिमवर्कको किन नेसेसरी छ भनेर क्वेसन सोध्न सक्छ। Why teamwork is necessary भनेर क्वेसन सोध्छ। त्यस्तो खालको क्वेसन आउन सक्छ यहाँबाट। यही नै हो। अनि अर्को ब्रेन स्टर्मिङ भनेको चाहिँ अब विभिन्न खालको आइडियाहरू जेनेरेट गर्ने कुराहरू गरेको होइन। अब त्यो is a powerful method that helps the team think outside of the box. अब जस्तो तपाईँसँग एउटा आइडिया होला, अर्को मान्छेसँग अर्को आइडिया होला। जस्तो इन्डिभिजुअली गर्नु भने त त्यसरी थाहा हुँदैन नि त। तपाईँसँग जुन आइडिया छ त्यसलाई मात्रै युज गर्नुहुन्छ। तर ब्रेन स्टर्मिङ भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अरूहरूको आइडियालाई पनि कलेक्ट गरेर अगाडि बढ्न सक्यौँ। So it was the individual working together by communicating idea for a number of initiatives. This could include the project, process, products and सर्भिसेसमा चाहिँ नयाँ नयाँ खालको आइडियाहरू चाहिँ जेनेरेट हुनसक्छ। यो चाहिँ टिमवर्कको फाइदा हो। अनि good teamwork means your team communicates and feel comfortable sharing their thoughts and ideas होइन। यो राम्रो टिमवर्क भयो भने चाहिँ है। अनि टिमवर्क भएन भने चाहिँ ब्रेन स्टर्मिङ सेसन चाहिँ सफल हुन्छ र त्यसले चाहिँ ओभर क्वालिटीहरू चाहिँ दिन सक्दैन। Teamwork in workplace improves the problem solving skill भन्छ होइन। यो टिमवर्क हुँदाखेरि चाहिँ सर्टेन समस्याहरू आइपर्दाखेरि पनि त्यो समस्यालाई समाधान गर्न सकेको हुन्छ। टिमवर्क बिना चाहिँ समस्या समाधान कसरी गर्ने भन्ने आइडिया भइरहेको हुन्न। अनि नयाँ नयाँ एक्सपिरियन्स पनि पाएन। इन्डिभिजुअललाई के एक्सपिरियन्स थियो प्रब्लम सल्भिङको, सर्टेन प्रब्लम त्यो काम सक्नु भन्दाखेरि टिमवर्क र ट्रस्ट चाहिँ बिल्ड गर्छ। कसरी गर्छ भन्दाखेरि जस्तो इन्डिभिजुअली काम गर्नु छ भने त ट्रस्ट हुँदैन नि त। टिमवर्कमा चाहिँ अब मैले नगरे पनि अर्को व्यक्तिले चाहिँ जानेछ अथवा उसले चाहिँ गर्न सक्छ भन्ने खालको बिलिभ हुन्छ। अनि टिमवर्क भनेको सधैँभरि छुट्टै छुट्टै टाइपको मान्छेको मात्रै हुन्छ भन्ने छैन। जस्तो एउटै अफिसको, एउटै डिपार्टको, एउटै सेक्सनको पनि इम्प्लोइले पनि टिमवर्क गरेको हुनसक्छ। मानिलिउँ तपाईँ कुनै हाइड्रो पावरमा काम गर्दै हुनुहुन्छ होइन, अनि त्यसमा चाहिँ तपाईँलाई मानिलिउँ टर्बाइनको एनुअल रिपेयर मेन्टेनेन्स गर्नु छ। यस्तो एनुअल रिपेयर मेन्टेनेन्स गर्नु छ भने तपाईँ त्यो मेन्टेनेन्स डिपार्टको एउटा व्यक्तिहरू भएर काम गर्नुहुन्छ। त्यो व्यक्तिहरू त तपाईँको एउटै डिपार्टकै व्यक्ति हो नि त यो भनेको त होइन। छुट्टा छुट्टै आइडियाज पनि नहुनसक्छ, भन्न खोजेको छुट्टा छुट्टै फिल्ड ब्याकग्राउन्डको पनि नहुनसक्छ। एउटै ब्याकग्राउन्डको मान्छे भयो जस्तो मेकानिकलकै होलान् अथवा इलेक्ट्रिकलकै कोही होलान् भने उनीहरूको बिचमा पनि त त्यसरी काम गर्न सक्ने भए। अनि तिनीहरूको बिचमा पनि यो ट्रस्टको कुरा चाहिँ हुन्छ कि जस्तो एउटा फलानुले चाहिँ नगरेको, फलानु एब्सेन्टिज हुँदा अथवा फलानुले चाहिँ अझ बढी थाहा छ भन्ने टाइपले एउटा ट्रस्टको वातावरण सिर्जना हुन्छ। Trust in workplace is sometimes something that is built over the time. It takes the transparent communications. अर्को यो
फाइभ के बाँकी छ सर?
ए फाइभ बाँकी छ, ओके।
अरू थियो।
फाइभमा चाहिँ यो ट्रस्ट बिल्डिङको कुरा गर्यो होइन। टिमवर्कमा चाहिँ एकअर्कालाई विश्वास गर्ने भएको भएर अनि टिममा काम गर्ने भएको भएर त्यसमा टिमभित्रको मेम्बरलाई अथवा सँगै काम गर्दाखेरि विश्वास चाहिँ बढी गरिन्छ र टिमवर्कले विश्वास क्रिएट गरेर आएको हुन्छ। जस्तो तपाईँहरू पाँचजना मिलेर सर्टेन टास्क गर्न भनेको छ भने त्यो पाँचजनामा चाहिँ जस्तो पाँचजनाले आफूले आफूलाई चाहिँ ट्रस्ट बिल्डिङ गर्नुहुन्छ, विश्वास गरेर लानुहुन्छ। त्यो जस्तो कुनै 10वटा 15वटा नट बोल्ट टाइट गर्नु छ भने तपाईँ एक्लै गर्नु हुँदैन। टिमवर्कमा गर्दाखेरि चाहिँ 5वटा तपाईँ टाइट गर्नु होला, अरू साथीले 10वटा गर्लान्, 15वटा गर्नु छ। अब त्यो ट्रस्ट गरियो होइन, उसले गरेको काममा आफूले विश्वास गरियो। त्यो टिमवर्कमा चाहिँ त्यस्तो खालको ट्रस्ट हुन्छ है। अर्को भनेको छैटौँ नम्बरमा चाहिँ त्यही भनेको थियो यसले, जस्तो teamwork in the workplace is something that is built over the time. समयसँगै विश्वास गरिने के अरे हुने कुरा हो यो टिमवर्क। यो ट्रस्टको कुरा चाहिँ एकैचोटि सुरुमा हुन्न, बिस्तारै हुने कुरा हो होइन। पहिलो केही समयमा चाहिँ ट्रस्ट बिल्ड भइसकेका हुन्न, विश्वास लागिरहेको हुन्न, पछि चाहिँ बिस्तारै उसको कामको नेचर देखेर अनि उसले गर्ने पर्फर्मेन्स देखेर पनि इन्डिभिजुअलहरूको बिचमा पनि त्यो ट्रस्टको कुरा हुन्छ कि है। अनि support the build that trust with the team members. A team that trust on each other feel comfortable communicating ideas, collaborating in the workplace and growing the individual strength. Not just that, but they also feel a sense of belonging within the group होइन। अपनत्व फिल गर्छन् कि उनीहरूले आफ्नो ग्रुपको बिचमा बिलोङ्गिङनेस फिल गर्छन् होइन। मेरै यो प्रोजेक्ट भने जस्तो होइन, हामी सबैको जो भने जस्तो त्यो चाहिँ बिलोङ्गिङनेस कसरी हुन्छ भन्दाखेरि ट्रस्टबाट हुन्छ है। अब अर्को भनेको टिमवर्क इम्प्रुभ त कम्पनीको कल्चरलाई इम्प्रुभ गरिरहेको हुन्छ, टिमवर्कले राम्रो राम्रो छाप छोडिरहेको हुन्छ है। त्यो टिमवर्कमा काम गर्दाखेरि चाहिँ त्यसरी चाहिँ जस्तो एउटा प्लेन उडाउँदाखेरि पनि टिमवर्क हुन्छ नि त, क्याप्टेनको अनि एयर होस्टेजहरूको, अनि अथवा एउटा गाडी चलाउँदाखेरि पनि त टिमवर्क हुन्छ, जहाँ पनि हुन्छ टिमवर्क खासमा होइन। एउटा अफिसमा हुन्छ, कुनै कार्यालयमा चाहिँ तपाईँको कार्यालय सहयोगीदेखि लिएर माथिको सहसचिव अथवा शाखा प्रमुख, के अरे कार्यालय प्रमुख अथवा विभाग प्रमुख हो कि इकाइ प्रमुख हो कि शाखा प्रमुख हो होइन, त्यो बिचमा पनि के हुन्छ भन्दाखेरि टिमवर्क हो कि त्यो है। त्यसरी चाहिँ अब त्यसले टिमवर्कले गर्दाखेरि नै कम्पनीको कल्चर बिल्ड हुने हो। बेटर टिमवर्क छ भने बेटर रिजल्ट आउँछ, बेटर इमेज बन्ने हो होइन। जस्तो एनएको राम्रो इमेज हुनु पछाडि त्यहाँभित्रको टिमको राम्रो वर्क गरेर आउँछ टिमभित्रको होइन। Most companies strive for a good organization culture, but it's not easy. Is having chats at the water cooler or the monthly pizza party भने जस्तो होइन। यो तपाईँको पिज्जा पार्टीमा कुराहरू यस्तो सजिलो त छैन नि त त्यो कल्चर बिल्डअप गर्न। Company culture involves making the team members feel heard and empowered to do the best work while offering them the work life balance. अब यो वर्क लाइफ ब्यालेन्स भनेको कस्तो भन्दाखेरि तपाईँले काम र जिन्दगीको ब्यालेन्स गर्नुपर्छ भन्छ है। काम काम मात्रै गरेर भएन होइन, त्यसमा लाइफ पनि त जिउनु पर्यो होइन। अब यो तपाईँको यसमा चाहिँ बिदाहरू बस्नेदेखि लिएर अब अरू लाइफका अरू कुराहरू होइन, सबैलाई चाहिँ तपाईँले इम्प्रुभ गरेर अथवा ब्यालेन्स गरेर लिएर जानुपर्छ भन्छ वर्क लाइफ ब्यालेन्स भनेको थियो। And overall enjoyable work environment होइन, बेटर इन्भाइरोमेन्टल पनि तपाईँले क्रिएट गर्नु, यो सबै टिमवर्कबाट नै आउने हो कि। जस्तो टिमवर्क छैन भन्दाखेरि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यहाँनिर तपाईँ बिदा बस्न पाउनुहुन्न, त्यहाँ तपाईँले सर्टेन लिभ लिन पाउनुहुन्न होला, अथवा अन्य किसिमका इस्यु के अरे च्यालेन्जेसहरू देखिन सक्छ, त्यो वर्क लाइफ ब्यालेन्समा डिस्टर्ब गर्न सक्छ। तर बेटर टिमवर्क छ भने चाहिँ त्यसमा तपाईँले इन्जोएबल वर्क इन्भाइरोमेन्ट पाउन सक्नुहुन्छ, तपाईँले वर्क लाइफलाई ब्यालेन्स गरेर लान सक्नुहुन्छ, त्यो चाहिँ एउटा फाइदा छ। के छ, बुझ्नु भएको छ कि छैन?
छ सर, बुझेको छु सर।
अब अर्को टिमवर्कले चाहिँ इम्प्लोइको इन्गेजमेन्टलाई बढाउँदै जान्छ होइन। तपाईँलाई टिममा काम गर्दा र इन्डिभिजुअल काम गर्दाखेरि के फरक हुन्छ अथवा कतिले चाहिँ कामै गरेर नगरिरहेको सेन्स होला। अब यो टिमवर्कमा हुँदाखेरि चाहिँ तपाईँलाई सोधिएको होला, तपाईँको रोल खोजिएको हुन्छ त्यसमा, त्यसपछि तपाईँलाई चाहिँ केही कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यो हुनु भनेको इन्गेजमेन्ट बढ्नु हो होइन। जस्तो एउटा कुनै प्रोजेक्टको लागि चाहिँ तपाईँहरू टिममा काम गर्नुभएको छ भने तपाईँले केही न केही त्यसमा योगदान दिनुपर्ने हुन्छ, तपाईँले केही न केही योगदान खोजिएको हुन्छ, सायद चाहे त्यो प्लानिङको कुरामा हो, चाहे त्यो कुनै चिज ह्यान्डलिङ गर्ने कुरामा होस् होइन, अथवा केही न केही रोल चाहिँ तपाईँसँग मागिएको हुन्छ टिमवर्कमा, र त्यसले गर्दाखेरि चाहिँ त्यसमा के हुने भन्दाखेरि इन्गेजमेन्ट बढाउँदै लाने हो। A little secret to forecasting long-term happiness and engagement is the nurture the teamwork in the workplace. When the team members they feel part of supportive group होइन, जब त्यो ग्रुपको चाहिँ आफूले आफ्नो पार्ट सम्झिन्छन् उनीहरूले, they are more likely to be content and involved होइन, which naturally boost their work satisfaction over time भन्छ कि। जब उनीहरूलाई खोजिएको हुन्छ, राखिएको हुन्छ टिममा, त्यसरी उनीहरूले पनि फिल गर्छन्, सपोर्टको फिल गरिरहेको हुन्छ, उनीहरूले बेटर सेटिस्फ्याक्सन उनको हुन्छ होइन। र उनीहरूले त्यो फिल गर्न सक्छन् कि we are also recognized होइन, हामीलाई पनि जोडिएको छ, हामीलाई पनि गाँसिएको छ भने जस्तो चाहिँ त्यो टिमवर्कमा चाहिँ उनीहरूले त्यो फिल गर्न सक्छन्। To increase the इम्प्लोइको engagement, encourage the teamwork inside and outside of work. Schedule the time for a team to connect more than just work. काममा मात्रै होइन, अरू बेला पनि टाइम अनुसार चाहिँ यो जोडिन सक्नुहुन्छ भन्न खोजेको। जस्तो पिकनिक जानु भनेको के हो भन्दाखेरि चाहिँ रिफ्रेसमेन्ट हो, अनि टिमवर्क बढाउँछ कि। जस्तो पिकनिक जानु हो भने तपाईँको टिममा अझ बढी चाहिँ यो कल्चर डेभलप हुन्छ र अझ बढी त्यो क्लोजनेस फिल हुन्छ कि, र टिमवर्कमा काम गर्न सजिलो हुन्छ। त्यो भनेको त्यो जस्ट वर्कमा त मात्रै होइन, schedule time for to connect more होइन। यो team will feel more open when working in a group, which leads to higher retention rate. अब यो रिटेन्सन रेट भनेको इन्डिभिजुअल चाहिँ कति समय त्यो अफिसमा टिक्नु भन्ने कुरा हो। त्यो टिक्ने रेट पनि बढी हुन्छ टिमवर्कमा काम गर्दाखेरि चाहिँ है। नभए इन्डिभिजुअल काम गर्दाखेरि चाहिँ मान्छे एकदम बढी बोर फिल गर्छ र उसले चाहिँ जागिर छोड्न सक्छ है। टिमवर्कमा चाहिँ रिटेन्सन रेट चाहिँ बढी हुन्छ। Teamwork improve the decision making skill होइन, यो निर्णय लिने क्षमताहरू टिमवर्कले बढाउँछ है। While problem solving and decision making sound similar, समस्या समाधान गर्ने र निर्णय लिने कुरा यस्तो छन्, तर डिसिजन मेकिङ स्किल चाहिँ मोर इन्कम्प्यासिङ हो। To be good in the decision making, you need to be confident to make a quick decision based on the knowledge you have gathered in होइन। डिसिजन लिने कुरा त अझै बढी गाह्रो कुरा हो है। त्यो सबै निर्णय लिने क्षमतामा पनि टिमवर्कले चाहिँ अझ बढी हेल्प गर्छ, किन भन्दाखेरि उनीहरूले सँग चाहिँ सँगै बसेको काम गरेको अनुभव हुन्छ, अनि आइडियाहरू थाहा हुन्छ है। यो कुराहरू छ। Teamwork in a workplace is invaluable for the improving the decision making ability. It creates an environment where the team members are encouraged to tackle question क्वेसनहरूलाई answer गर्नको निम्ति सिकाइएको हुन्छ, डिसिजन भेटो लिनको निम्ति सिकाइएको हुन्छ र रियल टाइम प्रब्लम सल्भिङ गर्नको निम्ति सिकाइएको हुन्छ, अथवा त्यही अनुसारको चाहिँ टिमले चाहिँ डिसिजन गर्न सजिलो हुन्छ इन्डिभिजुअलको डिसिजनभन्दा है। त्यो भएर स्किल पनि सिकाएको हुन्छ, किन तपाईँसँग सबै टिमहरू छन् भने केही न केही नयाँ आइडिया अर्को मान्छेलाई थाहा हुन्छ, त्यसो अझै अर्कोलाई केही नयाँ अर्को नयाँ आइडिया थाहा हुन्छ, यहाँबाट त्यो सबैबाट चाहिँ डिसिजन लिन चाहिँ सजिलो सजिलो हुन्छ भन्ने खोजेको छ। Teamwork in workplace develops the individual strength. अब टिमवर्कले चाहिँ व्यक्तिगत स्ट्रेन्थ पनि बढाइदिन्छ होइन। जस्तो तपाईँले त धेरै कुरा सिक्न पाउनुहुन्छ नि त तपाईँको को वर्करसँग सँगै काम गर्दाखेरि चाहिँ तपाईँलाई थाहा नभएको कुरा उसले सिकाउँछ अथवा तपाईँले सिकाउन सक्नुहुन्छ। सो यसले चाहिँ इन्डिभिजुअलको स्ट्रेन्थलाई चाहिँ डेभलप गर्छ है। टिमवर्क not about just टिमको सक्सेस मात्रै होइन, इट है त। Team members who grow their individual knowledge can then share that with the others during the future projects है। जसले चाहिँ टिमवर्कमा बसेर काम गरेको छ उसले अर्को फ्युचरका अरू प्रोजेक्ट्सहरूमा पनि त्यसरी चाहिँ नलेज सेयर गर्न चाहिँ उसले सक्ने भयो है। Individual team members grow their own strength as well as strength of the team. This could include your ability to solve problem है। इन्डिभिजुअलको टिम मेम्बरले चाहिँ यो आफ्नो स्ट्रेन्थहरू बढाउनको निम्ति हेल्प गरिरहेको हुन्छ। त्यस्तै गरेर टोटल टिमको स्ट्रेन्थ बढाउन हेल्प गरिरहेको हुन्छ। यसले चाहिँ ओभरअल प्रब्लम सल्भिङमा अनि कम्युनिकेसन्समा अनि अर्को प्रोक्रास्टिनेसनहरूको कम्ब्याकमा यो स्किल चाहिँ बढाउन हेल्प गरेको हुन्छ इन्डिभिजुअलको। अब अर्को भनेको यो मिस्टेक्स रिडक्सन पनि हो टिमवर्कमा चाहिँ है। तपाईँले गरेका गल्तीहरू चाहिँ घटाउन सक्नुहुन्छ है टिमवर्कमा, किन देखिहाल्छ है। If your team has a good energy, it you encourage and inspire each other and have a fun each other, it is less stress. अब तनावमुक्त गर्छ। तनावमुक्त हुनु भनेको चाहिँ गल्तीहरू घटाउँदै जानु है। लेस स्ट्रेस फिल गर्नु भनेको चाहिँ लेस स्ट्रेस चाहिँ फिल गर्दाखेरि चाहिँ अझ कम चाहिँ मिस्टेक हुन्छ र मिस्टेकहरू चाहिँ इजिली डिटेक्ट हुने भयो। त्यो यही हो टिमवर्कबाट तपाईँले क्वेसन सोध्न सक्नेहरूको प्रायः भनेको इम्पोर्टेन्स नै सोधिरहेको हुन्छ अथवा बेनिफिट्स नै सोधिरहेको हुन्छ। टिमवर्क भनेको के हो होइन, टिमवर्कका यस्ता फाइदाहरू के कस्ता हुन्छन् भन्ने खालको क्वेसन सोध्छ। त्यति नसोध्ला किनभने यसमा यो टिमवर्कभन्दा अब अरू पनि एकदमै महत्त्वपूर्ण टपिक अरू अरू पनि छन्। अब यो चाहिँ अलिकति छायामा परेको जस्तो टपिक देखिन्छ, तर अब सोधिहाल्यो भने पनि लेख्न सकि नै हाल्नुहुन्छ। अर्को यो कर्पोरेट प्लानिङ र स्ट्राटेजिक म्यानेजमेन्टमा जाउँ है त। के छ बुझ्नुभयो टिमवर्क? ए सरला म्यामले बुझ्यो सर भन्नुभएको छ। ओके, अब हामी यो कर्पोरेट प्लानिङ भन्नेमा जाऊँ। कर्पोरेट प्लानिङ र स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने छ। यो कर्पोरेट प्लानिङमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कर्पोरेट हाउसले चाहिँ होइन, कर्पोरेट हाउसले चाहिँ यो प्लानहरू बनाएका हुन्छन्। प्लान भनेको अहिलेको होइन, जस्तो लङ टर्म खालको चाहिँ एउटा भिजन बनाएर अगाडि बढेको हुन्छ कर्पोरेट सेक्टरहरू है, कर्पोरेट हाउसेसहरू होइन, जसले चाहिँ बिजनेस व्यापार गर्छन्। जस्तो एनी एउटा कर्पोरेट सेक्टर हो, यसले विद्युतको व्यापार, उत्पादन र वितरणलाई चाहिँ सक्षम भरपर्दो सर्वसुलभ उपलब्ध गराउने चाहिँ एउटा उसको उद्देश्य रहेको छ होइन। त्यो एउटा कर्पोरेट सेक्टर हो। प्राइभेट कर्पोरेट सेक्टर त धेरै छन् होइन, त्यही भएर यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि लङ टर्मको भिजन, जस्तो विद्युत प्राधिकरणको पनि भविष्यमा यति चाहिँ विद्युत उत्पादन गर्ने लक्ष्य छ होइन, त्यसमा नेपाल सरकारको आफ्नै सौर योजनाहरू छन् होइन, ती अनुसार अथवा दिगो के अरे दीर्घकालीन सोच होला 21,000 2100, त्यो अनुसार चाहिँ कर्पोरेट प्लानिङहरू भनेका पनि कर्पोरेट सेक्टरले चाहिँ के कस्तो चाहिँ आफूले एचिभ गर्ने भन्ने खालको गोलहरू चाहिँ सेटिङ गर्ने कुराहरू गरेको छ है। So corporate planning is a setting long-term objective and the goal within the organization scope to enable an environment conducive to growth in terms of revenue and profit margins भनेको के हो भन्दाखेरि चाहिँ यो लङ टर्म अब्जेक्टिभ र गोल सेटिङ गर्ने कुरा हो। कर्पोरेट प्लानिङ भनेको चाहिँ लामो समयको लागि अथवा भविष्यको उद्देश्य र लक्ष्यलाई चाहिँ सेट गर्ने कुरा विथिन the अर्गनाइजेसनको स्कोप होइन, सो त्यो अर्गनाइजेसनको स्कोपको विथिनमा हो होइन। To enable environment conducive to growth होइन, त्यस पछाडि त्यसमा के भन्दाखेरि एउटा इन्भाइरोमेन्टलाई चाहिँ अगाडि बढाएर लिएर जाने, जसले गर्दा चाहिँ रेभिन्यू र प्रफिट मार्जिन पनि बढ्दै जाओस्, त्यस्तो खालको चाहिँ कम्पनीको लामो समयको लागि चाहिँ एउटा फ्युचरको लागि चाहिँ एउटा गोल सेट गरेर लिएर जाने कुरा, त्यो भनेको चाहिँ कर्पोरेट प्लानिङ हो है। यसमा चाहिँ फाइनेन्सियल ग्रोथ खोजेको हुन्छ, किनभने कर्पोरेट सेक्टरहरू, प्राइभेट सेक्टरहरू, कर्पोरेट सेक्टरमा चाहिँ उनीहरूले चाहिँ बढी प्रफिटै खोजिरहेको हुन्छ, त्यसले स्ट्राटेजी प्रफिटलाई भएको हुन्छ। It includes the defining strategy होइन, स्ट्राटेजीलाई चाहिँ डिफाइन गर्ने कुरा गरेको हुन्छ है, कस्ता खालका रणनीति लिने भन्ने कुरा डिफाइन भएको हुन्छ। यति समयमा यति चिज एचिभ गर्ने अथवा यति समय यति लक्ष्य हासिल गर्ने, यति प्रोडक्ट चाहिँ हामी मार्केटमा सेल गर्ने अथवा यतिजना कस्टमर्सहरू बनाउने अथवा यति वर्क चाहिँ लिएर जाने भन्ने खालको चाहिँ त्यो स्ट्राटेजिजहरू चाहिँ रणनीतिहरू बनाएको हुन्छ। अर्को डिसिजन मेकिङ पनि त्यही अनुसारको निर्णय लिने प्रोसेस बनाइएको हुन्छ, त्यसमा चाहिँ के डिसिजन लिने त भन्ने खालको। र अर्को एलोकेटिङ रिसोर्सेसहरू होइन, कर्पोरेट प्लानिङमा नै कस्तो खालको चाहिँ अथवा कतिमा एमाउन्ट अफ रिसोर्सेस के केमा चाहिँ खर्च गर्ने होइन। रिसोर्स भन्ने बित्तिकै म्यान होला, मेसिन्स होला, मेटेरियल्सहरू होला अथवा अन्य खालका चाहिँ रिसोर्सेसहरू होला, तिनीहरू चाहिँ कहाँ कहाँ लगाउने, कहाँ कहाँ प्रयोग गर्ने भन्ने खालको सबै प्लानिङमै गरिरहेको हुन्छ। त्यो सबै कर्पोरेट प्लानिङमा पर्छ। Corporate planning strategy is the whole team to work in one direction the organization goal होइन। कर्पोरेट प्लानिङले चाहिँ सबै टिमलाई चाहिँ एउटा एउटा दिशातिर लिएर गइरहेको हुन्छ, त्यो दिशा भनेको अर्गनाइजेसनको गोल हो होइन, उनीहरूलाई संस्थाको उद्देश्य हासिल गर्ने कुरा हो। Corporate planning is the process through the companies draw map of their action, plan of action that enables their growth in quantitable term भनेको चाहिँ यो कस्तो भन्दाखेरि चाहिँ यो एउटा यो म्याप ड्र गरे जस्तो कुरा हो होइन, नक्सा कोरेको हुन्छ कि कति समय क्वान्टिटेबल टर्म भनेको चाहिँ मेजरेबल टर्ममा होइन, यति यति डिफाइन गरेको टर्ममा चाहिँ एचिभ गर्ने भन्ने खालको एउटा रणनीति तयार गरिएको हुन्छ, स्ट्राटेजी बनाइएको हुन्छ, त्यो नै कर्पोरेटको planning हो। Corporate planning is the process by the business create the strategies for making the business goal and achieving objective. It can include the strategy definition होइन, स्ट्राटेजीलाई डिफाइन गर्ने कुरा। स्ट्राटेजी म्यानेजमेन्ट चाहिँ अलिकति सानो कुरा हो कर्पोरेट प्लानिङ भन्दा। कर्पोरेट प्लानिङ त अझै भेगमा जाने कुरा हो होइन। स्ट्राटेजी भनेको त रणनीति तयार गर्ने कुरा हो। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको चाहिँ के कस्तो रणनीतिको लागि, जस्तो प्लानले चाहिँ होल कुरा गर्यो, ठुलो कुरा गर्यो होइन, स्कोपमै कुरा गर्यो कि अब हामी चाहिँ लास्ट यति समयमा यति भित्र पुग्ने भन्ने खालको चाहिँ उसले लङ टर्म भिजन डेभलप गर्ने कुरा चाहिँ कर्पोरेट प्लानिङ भयो। र स्ट्राटेजिक म्यानेजमेन्ट भनेको चाहिँ फेरि के भन्दाखेरि सामान्य चाहिँ यो दैनिक स्तरको कामहरू गर्दाखेरि अथवा सर्टेन पिरियडहरूको लागि चाहिँ छोटो समयको लागि काम गर्दाखेरि चाहिँ के कस्तो चाहिँ रणनीति अप्नाउने हो भन्ने खालको चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट हो त्यो फेरि है, के के लिने भन्ने जस्तो रणनीति भन्न खोजेको चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने खालको चाहिँ त्यो चाहिँ डिफाइन गर्ने कुरा गरेको छ है। It involves strategy definition, स्ट्राटेजीको direction determine गर्ने कुरा, अर्को डिसिजन मेकिङ एन्ड रिसोर्स एलोकेसनको कुरा होइन, निर्णय के लिने र रिसोर्स चाहिँ कसरी एलोकेट गर्ने, के के एलोकेट गर्ने भन्ने कुरा चाहिँ कर्पोरेट प्लानिङमै गर्छ। Corporate planning ensures that the business operation are orderly and that the team work towards the same goal होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बिजनेस अपरेसन पनि राम्रोसँग प्रपरली चलेको हुनु पऱ्यो भन्ने इन्स्योर गरिरहेको हुन्छ भने टिमले चाहिँ सेम गोलको लागि चाहिँ वर्क गरिरहेको हुन्छ भन्ने पनि यसले इन्स्योर गरिरहेको हुन्छ कर्पोरेट प्लानिङ है। अब कर्पोरेट प्लान चाहिँ devises a plan for the whole organization to achieve the overall growth in revenue, profit or higher customer base है। त्यो होल अर्गनाइजेसनको चाहिँ त्यो प्लानहरूलाई चाहिँ डिभाइसेस गर्ने होइन, लिएर जाने त्यो कुराहरू चाहिँ गरेको छ। It is a typically top level management that curates a corporate plan होइन। कर्पोरेट प्लानिङ भनेको चाहिँ एकदम उच्च माथिल्लो स्तरको चाहिँ म्यानेजमेन्ट हो, त्यो काम हो। टप लेभल म्यानेजमेन्टमा चाहिँ कसरी चाहिँ यो प्लानहरू बनाउने भन्ने कुरा गरेको छ। अब it is a continuous process that is monitor and evaluated regularly है। यो कर्पोरेट प्लानिङ भनेको चाहिँ निरन्तर बगिरहने प्रोसेस हो है। त्यसलाई चाहिँ निरन्तर चाहिँ रेगुलेट गरिराख्ने, इभ्यालुएटहरू गरिराख्ने, मोनिटरहरू गरिराख्ने कुराहरू गरेको छ। Corporate planning is a cater to short to mid term goals of an organization भनेको चाहिँ त्यो संस्थाको चाहिँ छोटोदेखि चाहिँ मिडियम टर्मसम्मको गोल्सहरूलाई चाहिँ लिएर जाने कुरा अथवा त्यसको प्लानिङहरू भनेको कर्पोरेट प्लानिङ है। This plan formulates the objective within the organization scope to derive the better results outside the organization through factors beyond the control of organization र म्यानेजर्सको कन्ट्रोलभन्दा बाहिर गएको फ्याक्टरहरूलाई पनि चाहिँ यो अब्जेक्टिभ सेटअप गरेर त्यसलाई चाहिँ रिजल्टमा लिएर जाने होइन, त्यो फ्याक्टर्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने, यो सबै काम चाहिँ कर्पोरेट प्लानिङमा पर्छ। अब स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ यो स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ overlaps with the corporate planning in some area, though there are still key डिफ्रेन्सेसहरू चाहिँ छ। त्यो strategic planning requires a close look at the company mission, strength and weakness. It defines the present state, desired future and how to get there भन्ने कुरा स्ट्राटेजिक प्लानिङले गर्यो। उस्तै उस्तै नै कुरा हो, तर स्ट्राटेजी भनेको चाहिँ अलिकति सानो स्कोप भएको, अलिकति छोटो कुराहरू गरेको होइन, के के रणनीति लिने भन्ने कुराको डिफाइन गरेको हो। Corporate planning is much larger in scope than strategic planning भन्दा चाहिँ कर्पोरेट प्लानिङ ठुलो हुन्छ स्कोपमा, हामीले अघि भने जस्तो होइन, त्यो भेगमा जान्छ कर्पोरेट प्लानिङ चाहिँ। You can use it to guide a more complex company with many businesses and subsidiaries. अब धेरै खालको बिजनेसहरू भइरहेको हुन्छ एउटै कम्पनीहरूमा, कम्प्लेक्स खालको प्रोजेक्टहरू भइरहेको हुन्छ, त्यो सबै चाहिँ यो कर्पोरेट प्लानिङ चाहिन्छ। Corporate planning has the same components as strategic plan, त्यही कम्पोनेन्ट्सहरू हुन्छन्। Though it pretends only to be the board of company and any shared services used by the various units such as marketing and human resources. It also considers the individual steps of the business. This includes the how to contract the challenges, train employee, and achieve होइन, कसरी चाहिँ यो च्यालेन्जलाई चाहिँ भेटाउने, इम्प्लोइहरू ट्रेन गराउने, यो सबै कुराहरू चाहिँ कर्पोरेट प्लानिङमै गरिरहेको हुन्छ। स्ट्राटेजिक म्यानेजमेन्ट is ongoing है। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको रणनीतिक व्यवस्थापन हुन्छ कि, रणनीति व्यवस्थापन होइन, रणनीतिहरूको व्यवस्थापन के चाहिँ गर्ने त। कर्पोरेट प्लानिङ चाहिँ लङ टर्म थियो, ठुलो रूपमा के के चाहिँ गर्ने भन्ने अफिसको कम्पनीको लागि। अब यो रणनीति व्यवस्थापनमा चाहिँ कस्ता कस्ता रणनीतिहरू प्रयोग गर्ने, अहिले चलिरहेको प्रोजेक्टहरूमा के कस्तो सुधार गर्न सकिन्छ, त्यो चाहिँ खालमा स्ट्राटेजिक म्यानेजमेन्ट हो। Strategic management is the ongoing planning, monitoring and analysis and assessment of the resources and forces of your organization should have been placed to meet its objective and goals होइन। त्यो गरेर गर्नु पऱ्यो ताकि त्यसरी चाहिँ त्यस्तो खालको चाहिँ अहिलेको अनगोइङ प्रोसेसहरूमा अथवा कुनै तपाईँको कार्यक्रम चलिरहेको छ त्यसमा रणनीति व्यवस्थापनमा के हुने भन्दाखेरि कुन चाहिँ रणनीति लिएर अगाडि बढ्दाखेरि अगाडि बढ्छ, त्यसमा अहिले चलिरहेको प्रोजेक्टमा पनि त्यो अझ अर्को यसरी चाहिँ सुधार गर्न सकिन्छ भन्ने खालको रणनीति पनि एप्लाई गर्न सकियो भन्न खोजेको यसले। Because the business environment are dynamic हुन्छ, बिजनेसका इन्भाइरोमेन्टहरू चेन्ज गर्न मिल्ने भइरहेको हुन्छ होइन। An organization must constantly assess its strategy to stay competitive and meets the long term objective होइन। त्यो बिजनेस इन्भाइरोमेन्ट चाहिँ डाइनामिक हुन्छ भन्न खोजेको एउटा इन्भाइरोमेन्ट, एउटा इक्जाम्पल चाहिँ के हो भन्दाखेरि चाहिँ नोकियाको किप्याड फोन, नोकियाले त बुझेन नि त होइन, उसको चाहिँ यो स्मार्टफोनतिर चाहिँ लागेन होइन। त्यो किन भन्दाखेरि जहिले पनि बिजनेस इन्भाइरोमेन्ट चाहिँ डाइनामिक हुन्छ नि है, त्यो चाल बुझ्न सक्नुपर्छ कि अब कसरी चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा है। नोकियासँग त बेस्ट किप्याड फोन्सहरू थिए नि त, र उसले के गर्यो भन्दाखेरि ऊ त्यसमै रमाइरह्यो होइन, त्यो मार्केटको डाइनामिजम उसले बुझ्न सकेन।
तर अरू फोन्सहरू चाहिँ फेरि स्मार्टफोनहरूतिर गए होइन, त्यो हुँदाखेरि किप्याडतिरबाट उनीहरू आउट भएर अर्कोतिर गए र अहिले चाहिँ उनीहरूले मार्केट आयो र नोकिया चाहिँ पछाडि पऱ्यो। त्यो हुनुको रिजन चाहिँ यो बिजनेस इन्भाइरोमेन्ट चाहिँ जहिले पनि डाइनामिक्स हुन्छन्, अबको चाहिँ के हुन्छ भन्ने खालको चाहिँ। अब त्यसमा चाहिँ नोकिया फेल किन भयो भन्दाखेरि बेटर स्ट्राटेजिक म्यानेजमेन्ट गर्न सकेन, बेटर कर्पोरेट प्लानिङहरू गर्न सकेन नि त उसले होइन। त्यो अनुसारको रणनीतिलाई चाहिँ उसले डेभलप गर्नुपर्ने थियो। So organization must constantly assess its strategy to stay competitive and meets long term objective भन्छ। जहिले पनि कम्पिटेटिभनेसमा बसिराख्नको लागि चाहिँ यो चाहिँ अर्गनाइजेसन चाहिँ कन्सट्यान्टली चाहिँ थाहा पाइराख्नु पऱ्यो। यो सिलेबस एनइएमा राखिएको छ। एनइएमा चाहिँ तपाईँलाई राख्न खोज्नुको रिजन भनेकै अब एनइए एउटा सरकारी निकाय हो, तर यसले चाहिँ भोलि को दिनमा यो एउटा प्राइभेट कम्पनीसँग चाहिँ कम्पिट गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ कि। कसरी भन्नुहुन्छ भन्दाखेरि जस्तो हाम्रो ऐन कानुनमा चाहिँ यो विद्युत उत्पादन प्रसारण वितरण गर्ने चाहिँ छुट्टा छुट्टै खालका प्राइभेट कम्पनीजहरूलाई पनि डेभलप गर्न दिने खालको ऐन कानुन छ। अहिले नभए तापनि भविष्यमा चाहिँ अहिले पनि केही त छन्, जस्तो बुटवल पावर कम्पनी लगायतका केही अफिसहरू चाहिँ छन् जसले चाहिँ यो इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन जेनेरेसन आफै गरिरहेको छन्। त्यस पछाडि यो भविष्यमा त अझ बढ्न सक्छ नि त। त्यो बेलामा चाहिँ कस्तो खालको रणनीति लिनुपर्छ अथवा रणनीतिक व्यवस्थापन भनेको के हो भन्ने खालको बुझाउन पनि तपाईँको सिलेबसमै राखिएको थियो है त। Assess strategy to stay competitive and meets long term अब्जेक्टिभको कुरा गर्नु र strategic management process help the organization consider their present situation consider गरेको हुन्छ, यसले develop the action plan develop गरेको हुन्छ होइन, deploy those plan, analyze their effectiveness है। यो रणनीति व्यवस्थापनमा चाहिँ यो प्रेजेन्टको सिचुएसन अहिले चाहिँ के के अवस्था छ भन्ने कुरा सबभन्दा पहिला एनालाइज गरिएको हुन्छ, कन्सिडर गरिएको हुन्छ। त्यसरी एक्सन प्लान डेभलप गरेको हुन्छ है, के कसरी अगाडि बढ्ने भन्ने एक्सन प्लानलाई डेभलप गर्छ। त्यसरी डिप्लोय those plan, त्यस पछाडि चाहिँ त्यो एक्सन प्लानलाई चाहिँ इम्प्लाइ गर्ने होइन, त्यसलाई चाहिँ लागू गर्ने र एनालाइज गर्ने इफेक्टिभनेस, त्यो एक्सन प्लानको चाहिँ इफेक्टिभनेस हेर्ने है, के कति इफेक्टिभ भयो त, यस्तो यस्तो गर्ने भन्ने खालको प्लानिङ गरायो। त्यस पछाडि त्यो प्लानलाई लिएर गयो, लिएर गएर एप्लाई गर्दाखेरि चाहिँ त्यो प्लान अनुसार काम गर्दाखेरि चाहिँ काम के भयो, त्यसको रिजल्टहरू के भयो भन्ने खालको चाहिँ यो भयो। बेनिफिट्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ के छ त होइन, रणनीति व्यवस्थापनका भन्नु चाहिँ फाइदाहरू के छन् भन्दाखेरि स्ट्राटेजिक म्यानेजमेन्टले चाहिँ फर्स्ट फाइनेन्सियल र नन फाइनेन्सियल बेनिफिट्सहरू अफर गरिरहेको हुन्छ। It helps an अर्गनाइजेसनको leadership better plan for future होइन, अर्गनाइजेसनको लिडरसिपलाई चाहिँ अझै बढी बेटर बनाउन हेल्प गरिरहेको हुन्छ भने लङ टर्म अब्जेक्टिभ्सलाई चाहिँ मिट गर्न यसले हेल्प गरेको हुन्छ। जस्तो रणनीति व्यवस्थापनमा तपाईँहरूले चाहिँ यो स्टेप पछि चाहिँ अथवा सामान्य समय समयमा चाहिँ यस्तो खालको चाहिँ स्ट्राटेजी बनाउँदा भयो भने त त्यसले ओभरअल चाहिँ अफिस कम्पनीको लागि चाहिँ फाइनेन्सियल बेनिफिट दियो नि त, खर्च कम घटाउने कुरामा खर्च घटायो होला, अथवा नन फाइनेन्सियल बेनिफिटमा चाहिँ यो खर्चको मात्रै नभएर अन्य खालका चाहिँ बेफाइदा घाटाहरू चाहिँ हुन दिने भएन है। त्यस्तो क्लियर डिरेक्सन भयो कि स्ट्राटेजिक म्यानेजमेन्ट। बुझ्नुभयो कि नै सर साथीहरू यो रणनीति व्यवस्थापन भनेको?
बुझिरहेको छु सर।
त्यही नोकियावाला फोनबाटै बुझ्नु न, त्यही हो कि स्ट्राटेजिक म्यानेजमेन्ट भनेकै त्यही हो, कुन चाहिँ रणनीति लिँदा बेस्ट हुन्छ भन्ने कुरा हो कि है त। सो स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ क्लियर डिरेक्सन कस्तो दियो भन्दाखेरि strategic management sets direction for organization and its personnel. It clarifies the अर्गनाइजेसनको mission and vision and helps it reach its goal होइन, क्लियर डिरेक्सन दियो र त्यसले चाहिँ अर्गनाइजेसनको मिसन भिजनलाई चाहिँ क्लियरिफाई गरिदियो है। एन्ड त्यो रिच के अरे त्यसको गोल उद्देश्यलाई चाहिँ हासिल गर्नको निम्ति चाहिँ बेटर गो डिरेक्सन दियो र राम्रो चाहिँ दिशा दिन हेल्प गर्यो नि त स्ट्राटेजिक म्यानेजमेन्ट हुनाले। Resources and operations are prioritized based on those goals and plan with eye towards the organization long term objective भन्छ नि। यो रिसोर्सहरू अपरेसन्सहरू चाहिँ प्रायोरिटाइज भयो लक्ष्य अनुसार, plan with an eye towards the अर्गनाइजेसनको long term अब्जेक्टिभलाई चाहिँ हेल्प गर्ने भयो। अर्को अपरेसनल इम्प्रुभमेन्ट होइन, strategic management helps to define a clear purpose and डिरेक्सन्सहरू। अनि the organization's efforts are more cohesive because everyone is focused on the same objective. यो टिमवर्कको जस्तै भयो कि अपरेसनल इन्भाइरोमेन्ट इम्प्रुभमेन्ट किन भयो भन्दाखेरि चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टले चाहिँ क्लियरली पर्पोज र डिरेक्सन डिफाइन गरिदियो र त्यसले चाहिँ अझै बढी चाहिँ सेम अब्जेक्टिभमा चाहिँ हिँड्न सक्यो। Strategic management also encompasses an objective review of internal operations resulting in greater efficiency. अब आन्तरिक अपरेसनहरूलाई पनि रिभ्यू गर्ने, त्यस पछाडि त्यसलाई पनि अझै बढी बेटर लिएर जाने, यो सबै काम चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्ने कुरा हो। अर्को रिसोर्सको चाहिँ अप्टिमाइजेसन पनि हुने भयो। त्यो रणनीति व्यवस्थापन तपाईँले राम्रो रणनीति राख्नुभयो भने यो रिसोर्सहरूको चाहिँ बेटर म्यानेजमेन्ट र अप्टिमाइज भनेको चाहिँ चाहिने मात्रै प्रयोग भयो है, इफिसियन्ट रिसोर्स युटिलाइजेसन भयो, जति आफूलाई जरुरत थियो त्यति खालको रिसोर्सेस चाहिँ युज भयो। Resource usage is also prioritize based on होइन, प्रयोग हुने सोर्स साधनहरू चाहिँ प्रयोग भयो, त्यसमा चाहिँ प्रायोरिटाइज दियो। अर्को कम्पिटेटिभ एडभान्टेज पनि भयो। स्ट्राटेजिक प्लानिङ हुनाले चाहिँ तपाईँको the ongoing analysis of external forces makes it possible to respond to competitive threats more quickly and effectively, as well as capitalize on the potential opportunities. The organization become more proactive in carrying out business, potentially increasing its market share and profitability. होइन, अर्गनाइजेसन चाहिँ बढी प्रोएक्टिभ हुन्छ। अनि ongoing analysis also help the organization differentiate itself more clearly from its competitors होइन, कम्पिटिटरहरूभन्दा चाहिँ अझै बढी चाहिँ अगाडि बढेर बढ्न सक्छ। सस्टेनेबल ग्रोथ, दिगो विकास पनि यसले हेल्प गर्छ। स्ट्राटेजी म्यानेजमेन्ट चाहिँ requires ongoing analysis of internal external forces. This analysis includes a wide range of factors such as social, environmental to competitive landscape. This process can help mitigate risks and make it easier to adapt to the market challenges. मार्केटमा के कस्तो चाहिँ चेन्जेसहरू आइरहेको छ, के चाहिँ अब गर्नुपर्ने हुन्छ र दिगो लक्ष्यको लागि चाहिँ के गरेर कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ यो स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ उनीहरूले चाहिँ यसरी अगाडि बढेको हुन्छ है, मार्केट चेन्जेस अनुसार अगाडि बढेको हुन्छ। यसमा अब स्टेप्स चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो the process typically include the पाँचवटा स्टेप हुन्छ। स्ट्राटेजिक म्यानेजमेन्टको पाँचवटा स्टेप छ। एउटा चाहिँ आइडेन्टिफाई डिरेक्सन आइडेन्टिफाई गर्ने हुन्छ, अर्गनाइजेसनको करेन्ट स्ट्राटेजिक डिरेक्सन के छ भन्ने थाहा पाउनु पऱ्यो। आइडेन्टिफाई मिसन के छ, लङ टर्म भिजन के छ त थाहा पाउनु पऱ्यो होइन। कर्पोरेट प्लान चाहिँ के हो त, त्यो त मुख्य कुरा हो नि त। प्लान अनुसार नै स्ट्राटेजिक म्यानेजमेन्ट रणनीति व्यवस्थापन अगाडि बढ्ने हो। Leadership should also be clearly and articulate what organization is trying to achieve, के चाहिँ एचिभ गर्न खोजेको छ भन्ने थाहा पाउनु पर्ने हुन्छ। सो डिरेक्सन भनेको त्यही हो, लङ टर्म भिजन चाहिँ के छ भन्ने कुरा। अर्को एनालाइज इन्भाइरोमेन्ट एनालाइज गर्ने, identify analyze the environment in external internal external environment के छ। त्यो सोट एनालाइसिस टुल युज गर्न सक्छ। सोट भनेको स्ट्रेन्थ, त्यसको चाहिँ बलिया पक्ष के छन्, विकनेसेसहरू के छन्, अर्को अपर्च्युनिटी चाहिँ हामीलाई अवसर चाहिँ के हो र त्यसमा थ्रेट्सहरू चाहिँ के छन्, च्यालेन्जेसहरू चाहिँ के छन् भन्ने कुरा चाहिँ निकाल्न सकियो। यो चाहिँ रणनीति व्यवस्थापनको लागि चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यो सोट एनालाइसिस भनेको महत्त्वपूर्ण कुरा हो होइन। आफूसँग चाहिँ के कस्तो स्ट्रेन्थ छ अहिले, विकनेसेसहरू के हुन्, कमजोरीहरू चाहिँ के छन्, अपर्च्युनिटी चाहिँ के छ र थ्रेट्स चाहिँ के हुन्। अब जस्तो तपाईँको लोकसेवा गर्ने तयारीमा पनि सोट एनालाइसिस गर्न सक्नुहुन्छ कि तपाईँको आफ्नो स्ट्रेन्थ चाहिँ के छ। जस्तो तपाईँको स्ट्रेन्थ चाहिँ कसैको चाहिँ न्युमेरिकल राम्रो होला, कसैको चाहिँ स्ट्रेन्थ चाहिँ थ्योरी पढ्ने राम्रो होला, कसैको स्ट्रेन्थ आइक्यू राम्रो होला, कसैको जिके राम्रो होला। विकनेसेस पनि तपाईँहरूलाई थाहा हुन्छ। जस्तो तपाईँको चाहिँ के चाहिँ पार्ट कमजोर छ त, कसैको के होला, कसैको के होला। अर्को अपर्च्युनिटी चाहिँ के हो, अपर्च्युनिटी भनेको तपाईँलाई अवसर चाहिँ के छ होइन। तपाईँ चाहिँ एउटा अवसर त सबैलाई एमबिएको अफिसर बन्ने अवसर होला होइन। त्यसमा थ्रेट्स चाहिँ के छ त होइन, त्यसमा चाहिँ च्यालेन्जेसहरू चाहिँ के छन्, थ्रेट्सहरू के छन् होइन, विभिन्न खालका थ्रेट्सहरू हुन सक्छन्। यो चाहिँ सोट एनालाइसिस भयो एउटा है। अर्को डेभलप स्ट्राटेजी। अब सोट एनालाइसिसमा चाहिँ तपाईँले विकनेसहरू थाहा पाउनुभयो, थ्रेट्सहरू थाहा पाउनुभयो, अब त्यसलाई चाहिँ तपाईँले युज गर्नुहुन्छ, स्ट्राटेजी बनाउनुहुन्छ। Formulate an action plan that defines how the organization will reach its goal and the resources to get there, considering what are learned from the analysis stage होइन। अब के चाहिँ तपाईँलाई एनालाइसिस स्टेजबाट थाहा पाउनुभयो त्यो अनुसारको चाहिँ तपाईँले स्ट्राटेजीलाई डेभलप गरेर लगेर जाने कुरा हुन्छ। र त्यो स्ट्राटेजी डेभलप गरिसके पछाडि अबको स्टेप भनेको एक्जिक्युटिङ गर्ने कुरा होइन। Execute strategy, put the plan into actions using the resource define in the previous step होइन। त्यो रिसोर्स अनुसार चाहिँ तपाईँले त्यसलाई चाहिँ एक्सनमा लिएर जानुहुन्छ। एक्सनमा लिइसके पछाडि स्ट्रङ लिडरसिप र क्लियर कम्युनिकेसन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। Each phase of the plan execution should be clearly monitor गर्नुपर्ने हुन्छ र इस्युजहरू एड्रेस गर्नुपर्ने हुन्छ यदि आइसकेको खण्डमा। अर्को इभ्यालुएट इम्प्लिमेन्टेसन्स भन्छ नि, त्यो तपाईँले स्ट्राटेजीलाई चाहिँ लागू गर्नु, तपाईँले इम्प्लिमेन्टेसनमा चाहिँ इभ्यालुएट गर्नुहोस्। Continually assess the various aspects of plan to develop how successful each one of use the project metrics identified in the development stage.
Adjust the strategy the desired result has not been achieved होइन, रिजल्ट चाहिँ भने जस्तो आएन भने त्यसलाई स्ट्राटेजीलाई चाहिँ एडजस्ट गर्ने कुरा गर्यो र कन्टिन्युसली चाहिँ यो यसलाई चाहिँ प्लानलाई चाहिँ एसेस गर्ने र हेर्ने र कस्तो चाहिँ भइरहेछ भन्ने अगाडि बढ्ने कुरा भइन्छ। अब एउटा यो यस्तै यस्तै खालको के स्ट्राटेजिक म्यानेजमेन्ट गर्ने खालको एउटा कुरा भयो। अर्को प्रोजेक्ट कन्ट्रोल साइकल भन्ने छ तपाईँहरूको सिलेबसमा, त्यो चाहिँ प्रोजेक्टको नियन्त्रण।
सर।
हजुर भन्नु त।
यसमा के नेपालको कन्टेक्समा च्यालेन्जहरू चाहिँ के के छ भन्ने खालको क्वेसनहरू सोध्यो भने चाहिँ के भन्ने होला?
कर्पोरेट प्लानिङमा।
यो स्ट्राटेजी म्यानेजमेन्टमा के नेपालमा अन्टरप्रेनरहरूलाई च्यालेन्जेसहरू चाहिँ के छ स्ट्राटेजी म्यानेजमेन्ट गर्नलाई भन्ने खालको क्वेसन सोध्यो भने, पहिले सोधे नि रहेछ, अनि त्यो भएर सोधेको।
ए ओके। अब यो तपाईँको के छ भन्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा होस् या अन्य कन्टेक्स्टमा पनि स्ट्राटेजिक म्यानेजमेन्टमा च्यालेन्जेस भनेको चाहिँ मार्केटको डाइनामिजम बुझ्न नसक्नु हो कि त्यही भएर मार्केटको सर्वे भन्ने खालको चाहिँ यदि बुझ्न सकिएन भने त्यो एउटा च्यालेन्ज हुन्छ। त्यसको लागि चाहिँ जस्तो डिजिटल प्लेटफर्महरूको प्रपर युज गर्न सक्नु पऱ्यो होइन, अनि त्यसबाट सर्वेहरू गर्न सक्नु पऱ्यो कि अबको डिमान्ड के भइरहेको छ अथवा अहिले पिपुलको जे डिमान्ड के हो होइन, त्यसको तिनीहरू सोध्न खोज what people actually want भन्ने खालको चाहिँ एउटा चाहिँ मेन कुरा हुन्छ, त्यो बुझ्न सक्नुपर्ने हुन्छ। अर्को चाहिँ यो सोट एनालाइसिस जुन हामीले भन्यौँ नि, यो सोट एनालाइसिस पनि महत्त्वपूर्ण कुरा हो कि किन भन्दाखेरि चाहिँ तपाईँले सोट एनालाइसिस प्रपरली गर्नु हुँदैन भने तपाईँलाई थाहा हुँदैन कि तपाईँको विकनेसेसहरू के हुन् र थ्रेट्सहरू के हुन्। अब यो चाहिँ समस्या हामी नेपालकोमा पनि छ कि हामीले चाहिँ प्रपरली सोट एनालाइसिसहरू गर्दैनौँ। त्यो सोट एनालाइसिसहरू नगर्दाखेरि चाहिँ विकनेसेसहरू थ्रेट्सहरू थाहा हुँदैन। अनि अर्को चाहिँ अब नेपालको कन्टेक्समा यो चाहिँ चेन्जिङ चाहिँ पोलिटिकल सिनारियोजहरूले पनि कर्पोरेट प्लानिङमा र स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ प्रब्लम गरिरहेको हुन्छ। किनभने हाम्रोमा एउटा तपाईँले प्लानिङ गराउनुहुन्छ तर त्यो प्लान चाहिँ फेरि एक्जिक्युट गर्ने टाइममा चाहिँ फेरि त्यो पोलिटिकल सिनारियोको कारणले गर्दाखेरि चाहिँ ऐन रुल्सहरू पनि चेन्ज भइरहेको हुन्छ कि जुन ऐन कानुन हुन्छ नि त्यो त के अरे कन्सटेन्ट हुनुपर्ने हो नि, तर त्यो चेन्जिङ पोलिटिकल सिनारियोजहरूले चाहिँ त्यो रुल्सहरूलाई एक्टहरूलाई पनि चेन्ज गरेर आएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अझ कर्पोरेट प्लानिङमा स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ ह्याम्पर गर्न सक्छ है। नेपालको कन्टेक्स्टमा यो चाहिँ फेरि सबै देशमा चाहिँ यसरी लागु हुन्छ भन्ने छैन। अर्को डाटाहरूको पनि हामीले प्रपरली चाहिँ लिन सकिरहेको छैनौँ कि जस्तो डाटाहरू भन्न खोजेको के हो भने एक्चुअल फ्याक्ट बेस्ड डाटा हुनुपर्ने हुन्छ कि स्ट्राटेजिक म्यानेजमेन्टको लागि चाहिँ तपाईँले रणनीति बनाउने हो तर त्यो सर्टेन डाटामा बेस्ड भएर लिने हो, तर प्रपरली चाहिँ डाटा लिन सक्नु भएन, प्रपरली चाहिँ तपाईँलेसँग चाहिँ त्यसमा जेनेरेट गर्न सक्नु भएन भने त्यसले पनि त्यसमा प्रब्लम क्रिएट गरिरहेको हुन्छ र अथवा प्लानिङ चाहिँ बेटर हुन पाउँदैन। यो चाहिँ फेरि हामीकोमा अझ बढी समस्या छ किनभने हामीले मोडर्न टेक्निक्सहरू, टुल्सहरू, डिभाइसेसहरूलाई युज गर्न सकिरहेको छैनौँ। इन्टरनेसनल स्ट्राटेजीहरू नेपालमा लागू गर्न नसक्नु अर्को खालको प्रब्लम हो होइन। पोलिसिज लेभलहरू चाहिँ प्रपरली चाहिँ हुन नसक्नु, अनि अर्को चाहिँ त्यही कर्पोरेट चाहिँ कल्चर डेभलप हुन नसक्नु, यस्तो यस्तो पोइन्टहरू चाहिँ नेपालमा अझै बढी छ र त्यस्तो खालको चाहिँ समस्याहरू देखिन्छ। यस्तो यस्तै लेख्ने हो है यसमा। अनि अर्को एउटा के सोध्नु भएको थियो नि यहाँ, corporate planning and strategy management चाहिँ like a brain and body of हो कि, किन भन्दाखेरि चाहिँ कर्पोरेट प्लानिङ भनेको चाहिँ तपाईँले चाहिँ कहाँसम्म पुग्ने भन्ने कुरा हुन्छ, स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ भन्ने हुन्छ भन्नुहुन्छ। यो चाहिँ ब्याकग्राउन्ड explain how failure of corporate planning will eventually fail the strategy. त्यो कर्पोरेट प्लानिङ चाहिँ कसरी कर्पोरेट प्लानिङको फेलियर भन्थ्यो नि, अब त्यो चाहिँ त्यो नै फेल छ कि तपाईँले लङ भिजन नै खराब चुन्नु भएको छ अथवा पर्पज राम्रो चुन्नु भएको छ भने अथवा त्यस्तो राम्रो खालको चाहिँ पोस्ट गर्न सक्नु भएन भने अब स्ट्राटेजी म्यानेजमेन्टमा तपाईँ के भन्नुहुन्छ, त्यो कर्पोरेट प्लानिङलाई मिट गर्न गराउने कुरा हो यो त। अब त्यो स्ट्राटेजी म्यानेजमेन्ट पनि तपाईँको के फेल हुने हो कि इभेन्चुअली है, किन भन्दाखेरि चाहिँ त्यसले फेलियर फेलियर हुँदै अगाडि बढ्ने हो र त्यसले ओभरअल प्लानिङ नै बेटर नभइसकेको पछाडि स्ट्राटेजिक प्लानिङ पनि
अँ सर।
साउन्ड खासै आएन, भोलि नै सल्लाह गरौँला अब।
हेलो।
हजुर, अँ, अहिले चाहिँ क्लियर आयो सर फेरि।
अँ, भोलि नै गरौँ।
हस् सर, हस्।
ए ओके, यो उहाँले सोधेको क्वेसनमा चाहिँ कर्पोरेट प्लानिङ र स्ट्राटेजिक प्लानिङ चाहिँ यो ब्रेन र बडी र ब्रेन हो भन्नुहुन्छ नि, त्यो यही कुरा गर्नुभयो है साथीहरू।
हजुर सर।
त्यही हो सर।
ए अँ, यसमा चाहिँ त्यही त हो, तपाईँको यो कर्पोरेट प्लानिङ चाहिँ लङ टर्म भिजनको कुरा गर्यो, अनि स्ट्राटेजिक प्लानिङ चाहिँ सर्ट टर्म भिजनको कुरा भयो, के अरे सर्ट टर्म रणनीतिहरूको कुरा भयो। अब यदि चाहिँ कर्पोरेट प्लानिङ नै फेल छ भने त स्ट्राटेजिक प्लानिङ चाहिँ अल्टिमेटली फेलै हुने भयो नि त होइन। तपाईँको होल लङ टर्म नै तपाईँले गलत प्लान लिएर हिँडिराख्नु भएको छ भने त अब छोटा छोटा प्लानिङहरू लिएर गएर के फाइदा भयो त, अल्टिमेटली फेल भइहाल्नुहुन्छ है। त्यो भन्न खोजेको कि। ठिक छ, आजलाई के क्लास बन्द गरौँ होला है, भोलिदेखि चाहिँ फेरि भोलि पढाउँला नि है त।
हुन्छ सर।
हुन्छ सर।